नेपाल सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन तथा वैदेशिक रोजगारमा जाने कामदारको हकहित र संरक्षण कार्य गर्ने प्रयोजनको लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ। वैदेशिक रोजगार ऐन 2064, वैदेशिक रोजगार नियमावली 2064 बमोजिमका कार्यहरू बोर्डले सम्पादन गर्दछ। बोर्डबाट हालसम्म मुख्य रूपमा वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका परिवारलाई आर्थिक सहायता, बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च, विदेशमा अलपत्र परेका शव ल्याउन सहयोग, रोजगारदाता मुलुकमा आन्तरिक विद्रोह, आर्थिक मन्दीका कारण अलपत्र परेका कामदारलाई उद्धार गर्ने जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन, विदेशमा सुरक्षित गृह सञ्चालन गर्ने कार्य गर्दै आएको छ।
यदि नेपाली श्रमिकहरू वैदेशिक रोजगारीमा जाँदा उनीहरूको दुःखद निधन भयो भने, दुर्घटनामा पऱ्यो भने उनीहरूको क्षतिपूर्ति दिलाउने लगायतका कामहरूमा हामीले अलि यथोचित ध्यान दिएका छौँ। हामीले वैदेशिक रोजगारीमा देखा परेका विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्नको लागि केही नीतिगत सुधारहरू, कानुनी सुधारहरू गरेका छौँ र हाम्रो मुख्य चाहना भनेको वैदेशिक रोजगारीलाई प्रवर्धन गर्ने होइन, वैदेशिक रोजगारीलाई व्यवस्थापन गर्ने, आन्तरिक रोजगारीलाई प्रवर्धन गर्ने, वैदेशिक रोजगारीलाई सुरक्षित बनाउने, यो दिशामा सरकारले आवश्यक कामहरूको थालनी गरेको छ।
उपरोक्त कार्यहरू सञ्चालन गर्न बोर्डको एक कल्याणकारी कोष रहेको छ। उक्त कोषमा मुख्य रूपमा वैदेशिक रोजगारमा जाने कामदारहरूले प्रचलित कानूनले तोके बमोजिम जम्मा गरेको रकम राख्ने व्यवस्था छ। मुलुकको कुल गृहस्थ उत्पादनको करिब 23% हिस्सा ओगटेको वैदेशिक रोजगारीको क्षेत्र अर्थतन्त्रको मेरुदण्डका रूपमा स्थापित हुँदै गएको छ। तसर्थ बोर्ड यस क्षेत्रलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन कामदार, व्यवसायी, नागरिक समाज र अन्य सबै सम्बद्ध निकायहरूबीच समन्वय, सहयोग र सहकार्य रहनुपर्ने दृष्टिकोण राख्दछ। बोर्डले वैदेशिक रोजगारीबाट फर्किएका कामदारको सिप परीक्षण गर्न सहयोग गर्न, विदेशमा कामदारको अङ्गभङ्ग भई वा करार बमोजिमको सुविधा नपाएको कारणबाट कामदार अलपत्र परी कामदारलाई स्वदेश फिर्ता गराउन, क्षतिपूर्ति दिने र त्यसरी फिर्ता आएका कामदार वा निजको परिवारलाई आर्थिक सहयोग प्रदान गर्ने गरेको छ।
हामीले गाउँमा सोधिरहेको थियौँ कि एजेन्टलाई, जो हाम्रो दाइलाई पठाएको थियो नि, त्यसले भनिरहेको थियो यो इन्सुरेन्स केही पाउँदैन अथवा यो कतैबाट पनि केही पैसा पाउँदैन, पायो भने 1-2 लाख रुपियाँ पाउला भनेर भनिरहेको थियो कि। यदि मैले प्रोसेस नचालेको भए र यहाँसम्म नल्याएको भए हाम्रो ठुलोबालाई यो पैसा पनि सायद मिल्दैन थियो होला। अनि त्यसपछि यहाँ प्रबन्धन बोर्डमा आएर बुझ्दाखेरि के भन्यो भनेपछि यति 7 लाख रुपियाँ मिल्छ भनेर भनेपछि हामीलाई धेरै खुसी लाग्यो।
त्यस्तै बोर्डले रोजगारीका लागि धेरै नेपालीहरू रहेको नेपाली नियोगहरूमा सुरक्षित गृह सञ्चालन गर्न आर्थिक सहयोग गरिरहेको छ। अत्यावश्यक काम र कार्यालयसँग सम्बन्धित काम कारवाही सञ्चालनका लागि दोभाषे र आवश्यक कर्मचारी पनि परिचालन बोर्डले नै गरिरहेको छ। अधिक नेपाली श्रमिकहरू रहेका ठाउँमा श्रम सहकारी राखी उत्पन्न हुने श्रम समस्यालाई सम्बोधनको काम पनि भइरहेको छ।
वैदेशिक रोजगार जाने नेपाली कामदारहरूको हित रक्षाको लागि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ बोर्डले। त्यसमध्ये त्यहाँ जाने कामदारहरूले सेवा सुविधा पाए पाएनन्, करारको पालना भएको भएन भन्ने सन्दर्भमा पनि यसले चाहिँ सपोर्ट पुर्याउँछ हाम्रा मिसनहरूलाई। ती मिसन मार्फत हामीले चाहिँ विभिन्न कार्यविधिहरू तर्जुमा गरेको छौँ। उदाहरणको लागि यदि कसैले सेवा सुविधा पाएन भने कानुनी सहायताको लागि हामीले सम्बन्धित मिसन मार्फत चाहिँ त्यस्ता व्यक्तिहरूलाई कानुनी सहायता दिने गरी, स्थानीय कानुनी सहयोग लिने गरी, वकिलहरूलाई परिचालन गर्ने गरी हामीले बजेटको व्यवस्था गरेका छौँ, कार्यक्रम राखेका छौँ, कार्यविधि तर्जुमा गरेका छौँ।
आर्थिक सहायतातर्फ पनि बोर्डले नयाँ नयाँ कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। जस्तै कामदारको परिवारको लागि शैक्षिक सत्र 2072 देखि वैदेशिक रोजगारका क्रममा ज्यान गुमाएका, गम्भीर बिरामी परेका तथा अङ्गभङ्ग भएका कामदारका बालबालिकालाई विद्यालय तहसम्मको शिक्षामा सहयोग पुर्याउन छात्रवृत्ति, वैदेशिक रोजगारका क्रममा ज्यान गुमाएका, गम्भीर बिरामी परेका तथा अङ्गभङ्ग भएका कामदारका परिवारका सन्ततिलाई निशुल्क शिक्षा प्रदान गर्ने व्यवस्था सुरुवात भएको छ।
राज्यले अब वैदेशिक रोजगारमा बाध्यतावश चाहिँ वैदेशिक रोजगारमा जानेहरूलाई अब क्रमशः चाहिँ न्यूनीकरण गर्दै जाने भन्ने नीति छ, आएको छ हैन। त्यो नीतिलाई नै सघाउनको लागि हो हामीले चाहिँ अब आउने आर्थिक वर्षदेखि कम्तीमा 18वटा विभिन्न सिप ट्रेडहरू छ, त्यसमा चाहिँ जान चाहनेहरूलाई एक महिनाको त्यो भनेको 160 घन्टाको चाहिँ सिप तालिम लिएर जानुपर्छ। त्यो सिप तालिम लिइसकेपछि हामीले चाहिँ सिकाइ परीक्षण गर्छौँ, सिप परीक्षण गर्छौँ र त्यो प्रमाणपत्रको आधारमा मात्रै अब चाहिँ श्रम स्वीकृति प्राप्त हुन्छ। न्यूनतम सिप सिकेर जाउन् भन्ने हो हाम्रो उद्देश्य, यदि जाने नै हो भने, ताकि तुलनात्मक रूपमा बढी लाभदायी होस् वैदेशिक रोजगार र सुरक्षाको हिसाबले पनि बढी सुरक्षित होऊन्, हामीले यो खोजिरहेका छौँ सिप तालिमको सन्दर्भमा। दोस्रो महत्त्वपूर्ण कुरो। तेस्रो कुरो, वैदेशिक रोजगारमा यदि कोही पीडित हुनुहुन्छ, कसैलाई समस्या छ, विदेशमा होस् या स्वदेशमा होस्, कोही पीडितै हुनुहुन्छ भने अब हाम्रो अहिले बोर्ड विभागको चाहिँ नि अलिकति अब चाहिँ स्रोतको हिसाबले हाम्रोमा अलिकति सीमितता छ, सबैतिर जान नसकिएला। त्यो कारण हामीले कल सेन्टर राख्यौँ। स्वदेशमा हुन् विदेशमा हुन्, जसलाई समस्या परेको छ, जो पीडित छ उहाँले सिधै फोन गर्नुभयो भने, सम्पर्क गर्नुभयो भने त्यो सामाजिक सञ्जाल टोल फ्री नम्बर छ, हामीले सबै नम्बरहरू दिएका छौँ 1141 देखि लिएर ती नम्बरमा प्रयोग गरेर उहाँले सम्पर्क गर्नुभयो भने तत्काल त्यो सम्बोधनको लागि हामीले चाहिँ नि त्यो संयन्त्र खडा गरेका छौँ। तेस्रो हाम्रो महत्त्वपूर्ण कुरा, विदेशबाट फर्केर आउनेहरूको लागि हामीले सिप परीक्षण, निःशुल्क सिप परीक्षण पनि भनेका छौँ। निःशुल्क सिप परीक्षणको लागि पनि हामीले चाहिँ नि अब नियमित अर्को वर्ष पनि हुन्छ, त्यसको पनि सिप परीक्षण गरेपछि प्रमाणपत्र प्राप्त गरिसकेपछि उहाँलाई त्यो फाइदा हुन्छ। त्यो फाइदा बुझ्ने गरेर हामी फेरि चाहिँ निःशुल्क सिप परीक्षणमा जाँदैछौँ। हेर्नुहोस्।
वैदेशिक रोजगारको लागि विदेश गएको अवस्थामा गम्भीर प्रकृतिका फौजदारी कसुरको अभियोग लागेका कसुरदारको प्रतिरक्षा तथा बहस पैरवीको काम पनि बोर्डले गरिरहेको छ। त्यस्तै वैदेशिक रोजगारमा जाने कामदारको अधिकार र सम्भावित जोखिमका बारेमा प्रचार प्रसार गर्न, वैदेशिक रोजगारबाट फर्किएका कामदारको लागि रोजगारमूलक कार्यक्रम सञ्चालन गर्ने, वैदेशिक रोजगारीका लागि विदेश गएको अवस्थामा कामदारको मृत्यु भई शव अलपत्र परी नेपाल ल्याउन र निजको परिवारलाई आर्थिक सहयोग प्रदान गर्न, वैदेशिक रोजगार प्रवर्धन सम्बन्धी कार्य छिटो छरितो रूपमा गरि नै रहेको छ।
आफ्नो मान्छे त छाती भइगयो, तैपनि सुलभ सुलभ तरिकाले होइन, बिना झन्झट राहत दिनुभयो। त्यसप्रति उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै नेपाल सरकारप्रति पनि आभार व्यक्त गर्दछु।
वैदेशिक रोजगारीमा जाने र बुझ्न चाहनेहरूका लागि वैदेशिक रोजगार सम्बन्धी एप ल्याएर सूचनालाई सर्वसुलभ बनाएको बोर्डले 2075 साल चैत 18 गतेबाट कल सेन्टर सञ्चालनमा ल्याएको छ। वैदेशिक रोजगार बोर्ड सचिवालयको व्यवस्थापनमा सञ्चालनमा आएको कल सेन्टरमा विशेषतः वैदेशिक रोजगारीमा हुने गरेका ठगी तथा गुनासाहरू टिपाउन सकिनेछ। साथै आफ्ना गुनासा तथा समस्या सम्बोधन भए नभएका बारेमा जानकारी पाउन सकिनेछ। वैदेशिक रोजगारीका क्रममा ठगीमा परेका, विदेशमा अलपत्र परेका वा स्वास्थ्य समस्याबाट पीडित भई घर फर्किन चाहनेले वा तिनका परिवारले निशुल्क कल सेन्टरमा सम्पर्क गरी सहायताका लागि अनुरोध गर्न सक्नेछन्।
सर, हजुरको यो वैदेशिक रोजगार विभागसँग भन्दा पनि हजुरको जिल्ला प्रशासन कार्यालयले हेर्नु केस हो हजुरको, होइन सर? यो वैदेशिक रोजगार विभागमा चाहिँ हजुरको यो मेन पावरबाट हजुरहरू ठगिनु भयो भने चाहिँ, श्रम भएर मेन पावरबाट ठगिनु भयो भने चाहिँ हाम्रो वैदेशिक रोजगार विभागबाट सबै प्रक्रिया हुन्छ, होइन सर? हजुरको चाहिँ अब व्यक्तिबाट हजुर ठगिनु भएको छ, कन्सल्टेन्सीले ठगिएको छ भन्नुभयो हजुरले। अब हजुरले चाहिँ यो हजुरको सबै प्रक्रिया चाहिँ जिल्ला प्रशासन कार्यालयबाट गरिन्छ। त्यही भएर हजुरले चाहिँ एकचोटि जिल्ला प्रशासन कार्यालयमा चाहिँ गएर उजुरी गर्नुहोस् न सर।
त्यस्तै विदेशमा कुनै कारणले मृत्यु भएमा उनीहरूको शव ल्याउन वा सहायताका लागि आग्रह गर्न सक्नेछन्। झुठा मुद्दामा परी जेल सजाय भोगिरहेका कामदारले पनि सहायता लिन सक्नेछन्। कल सेन्टर मार्फत गुनासा तथा समस्याहरू मन्त्रालय र सम्बद्ध निकायसम्म पुग्नेछन्। ती गुनासा तथा समस्या सम्बोधनका लागि भइरहेका प्रयास र समाधान भए नभएको बारे पनि सूचना लिन सकिनेछ। कल सेन्टर मार्फत वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्डको सचिवालय, प्रधानमन्त्री रोजगार कार्यक्रम, सामाजिक सुरक्षा कोष र मन्त्रालय मातहतका अन्य निकायबाट भइरहेका काम कारवाहीबारे जिज्ञासा राख्नेलाई जानकारी दिइने मन्त्रालयले जनाएको छ।
आन्तरिक तथा वैदेशिक रोजगारी, सामाजिक सुरक्षा क्षेत्रसँग सम्बन्धित सेवाग्राही र सरोकारवालाका समस्या, जिज्ञासा, गुनासा र सुझावलाई प्रत्यक्ष संकलन र सम्बोधन गर्नु नै कल सेन्टरको मुख्य उद्देश्य हो। वैदेशिक रोजगारीमा सुरक्षित रूपमा जान अपनाउनु पर्ने प्रक्रियाहरू, यस क्षेत्रमा आबद्ध सरकारबाट स्वीकृति प्राप्त निजी संघ संस्थाबारे समेत यस कल सेन्टरमा आधिकारिक जानकारी प्राप्त गर्न सकिनेछ। यस्तै योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा सहभागी हुने प्रक्रियाहरू, यस सम्बन्धमा भोग्नु परेका समस्या तथा प्रधानमन्त्री रोजगार कार्यक्रमबारे कल सेन्टरमा जिज्ञासाहरू राख्न सकिनेछ। ती गुनासा सुनवाई गरी तत्काल सम्बोधन गर्न कल सेन्टरबाट सम्बन्धित निकायमा सुनवाईका लागि पहल गरिनेछ। साथै सम्बन्धित निकायले सम्बोधन गरे नगरेको विषयमा मन्त्री, सचिव लगायतका पदाधिकारीबाट नियमित अनुगमन गर्न सक्ने व्यवस्थामा उल्लेख छ। गुनासो, सुझाव वा जानकारी दिनका लागि स्वदेशबाट भए कल सेन्टरको नम्बर 1141 वा 166001 150005 मा फोन गर्न सकिनेछ।
कल सेन्टरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभागसँग होस्, वैदेशिक रोजगार बोर्ड सचिवालयसँग होस् अथवा तालिम केन्द्रसँग होस्, त्यहाँ आउने गुनासाहरू कल सेन्टरमा पहिला इन्ट्री गरिन्छ। त्यसपछि कल सेन्टरबाटै टिकटिङ सिस्टमबाट कुन विभाग अथवा बोर्ड अथवा मन्त्रालय कोसँग सम्बन्धित छ त्यहाँको हरेक विभाग र निकायसँग चाहिँ एउटा सम्पर्क व्यक्ति तोकिएको छ। गुनासो अधिकारीको रूपमा उहाँले चाहिँ एड्रेस गर्नुहुन्छ। ती आउने वैदेशिक रोजगारमा ठगीका विषय छ, वैदेशिक रोजगार विभागले हेर्नुपर्ने छ भने टिकटिङ सिस्टमबाट नै वैदेशिक रोजगार विभागको त्यहाँ तोकिएको गुनासो सुन्ने अधिकारी अथवा सम्पर्क व्यक्तिकोमा त्यो म्यासेज जान्छ, गुनासो जान्छ र उहाँहरूले आफ्नो मोबाइल अथवा आफ्नो कम्प्युटरबाट हेरेर त्यसको एड्रेस गर्नुहुन्छ भने वैदेशिक रोजगारमा गएका आर्थिक सहायता नपाएका अथवा हाम्रो बोर्ड सचिवालयसँग सम्बन्धित गुनासाहरू बोर्ड सचिवालयको उसमा आउँछ र हामीले त्यो कल सेन्टरमा आएका गुनासाहरू हामीले आफ्नो मोबाइलमा अथवा कम्प्युटरमा खोलेर त्यसको एड्रेस गर्ने गरेका छौँ र मन्त्रालयसँग सम्बन्धित गुनासाहरू यसरी नै मन्त्रालयले एड्रेस गर्छ र कल सेन्टरलाई चाहिँ श्रम रोजगारसँग सम्बद्ध सबै खालका गुनासाहरू, समस्याहरूलाई चाहिँ एकै ठाउँबाट चाहिँ सोलुसन होस् र व्यवस्थित रूपमा कम्प्युटरको माध्यमबाट त्यसको चाहिँ समस्या समाधान गरियोस् अथवा उजुरीको सुनवाई होस् भन्ने हिसाबले चाहिँ कल सेन्टर हामीले सञ्चालन ल्याएका छौँ।
बोर्डकै सहयोगमा रेडियो नेपाल र नेपाल टेलिभिजन तथा अनलाइन रेडियो मार्फत जनचेतनामूलक कार्यक्रम पनि प्रसारण हुँदै आएका छन्। ती कार्यक्रम मार्फत सूचना, जानकारीमूलक सन्देश सम्प्रेषण हुँदै आएका छन्। वैदेशिक रोजगारमा गएका तथा वैदेशिक रोजगारबाट फर्किआएका कामदारका परिवारको शैक्षिक विकासमा सहयोग गर्न, वैदेशिक रोजगारमा गएका कामदारका परिवारको स्वास्थ्य उपचारमा सहयोग गर्न, वैदेशिक रोजगारमा गएका महिला कामदारको बालबच्चाको उचित संरक्षणका लागि शिशु स्याहार केन्द्र स्थापना र सञ्चालन गर्न, उद्धार गरी स्वदेश ल्याइएकाहरूका लागि सुरक्षित गृह सञ्चालन जस्ता काम बोर्डको क्षेत्र अधिकारभित्र पर्छ र बोर्डले सोही अनुसार काम पनि गरिरहेको छ।